डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
म यहाँको जुन नाम सुने त्यसपछि म अहिले कुनै साहित्यकार र के अरे पत्रकार भएर आएको छैन, म एउटा बिरामीको नाताले आएको हो। र काेजू डाक्टर भनेको एउटा विशिष्ट मुटुरोग विशेषज्ञ भन्ने सुनेर म यहाँ आएको। सरलाई देख्दा धेरै खुसी लाग्यो।
म सानो कुरा सच्याइदिन्छु। बिरामी भन्ने शब्द मैले चाहिँ सकेसम्म प्रयोग गर्दिनँ, किनभने कोही पनि व्यक्ति मलाई बिरामी लाग्दैन।
हजुर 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 हजुर
कसैलाई केही न केही थोरै समस्या भयो भन्दैमा आफूलाई बिरामी, अब हाम्रो नेपाली शब्दकोशमा बिरामी छ, अलिकति शारीरिक अस्वस्थता भएपछि बिरामी भन्ने चलन छ।
हजुर हजुर छ।
तर म जस्तो नै अस्वस्थता भए तापनि आफूले आफूलाई बिरामी नसम्झनु भन्ने हिसाबले भर्सक म कहाँ आउने व्यक्तिहरू कसैलाई बिरामी भन्न चाहन्न।
हजुर हजुर।
यद्यपि एकदमै सिकिस्त भएर आइसियुमा बिरामी भर्ना गर्नु पर्यो भनेदेखि बिरामी भन्छु होला, तर ओपिडीमा आएका सबै मेरा दाजुभाइ दिदीबहिनी हुन्, साथीभाइ इष्टमित्र हुन्, तर बिरामी होइन।
बडो साहित्यिक तरिकाले भन्नुभयो सरले, ल खुसी लाग्यो। म पनि त्यसरी बेडमा आएको त होइन।
होइन।
मेरो समस्या भनेको अलिकति जुन यो मृगौलाको अपरेसन गरिसकेपछि गर्ने बेलामा त्यति बेला बल्ल थाहा भयो मेरो बिपी हाई छ भन्ने कुरा। जब प्रेसर त्यति बेला थाहा भयो कि त्यसपछि अब जब औषधि खान थालियो अनि म मुटु रोगी भएँ भन्ने कुरा थाहा भयो। वास्तवमा यो बिपी भनेको के हो? के अरे रक्तचाप पनि अब दुई किसिमको भन्छन्, यसबारे थोरै।
रक्तचाप हाम्रो शरीरमा रक्त नलीभित्र रगतले बनाउने चाप, त्यो रक्तचाप एउटा एक खालको मापदण्डमा रक्तचाप भएन भने शरीरमा रक्त प्रवाह भएर सबैतिर कोषतिर रगत सञ्चालन हुँदैन।
हजुर।
त्यसैको लागि निश्चित चाप चाहिन्छ। जसरी पानी पाइपभित्र बग्नको लागि माथिल्लोबाट तल्लोमा आउँदा चापले आउँछ, त्यस्तै रगत पनि सम्पूर्ण शरीरको भागमा पुग्न एउटा निश्चित चाप चाहिन्छ। त्यो चापले गर्दा पुर्याइदिन्छ। त्यो चाहिँ कति हुन्छ भने साधारण हुनुपर्ने चाहिँ सिस्टोलिक अथवा माथिल्लो चाहिँ 80 देखि 120 सम्म अथवा 90 देखि 120 सम्म, 90 देखि तलको चाहिँ 60 देखि 90 सम्म, 60 देखि 80 सम्म भन्नु राम्रो।
हजुर हजुर
माथिल्लो चाहिँ 90 देखि 120 सम्म, तलको चाहिँ 60 देखि 80 सम्म।
हजुर। 60।
यति रक्तचाप भयो भने चाहिँ हामी नर्मल भन्छौँ। तर जसको रक्तचाप चाहिँ माथिल्लो 140 भन्दा माथि गयो, तल्लो चाहिँ 80 भन्दा माथि गयो भने अनि उच्च रक्तचाप भन्छौँ। अब त्यो रक्तचाप बढ्यो।
बढ्यो।
अब त्यो बढ्नु त्यति बढ्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ। कहिलेकाहीँ क्षणिक रूपमा बढेर केही फरक पर्दैन, तर निरन्तर बढिराख्यो भने त्यो बढेको रक्तचापले चाहिँ शरीरको अङ्गहरूमा, प्रमुख अङ्गहरूमा असर गर्छ, नराम्रो असर गर्छ। जस्तै मुटुमा नराम्रो असर गर्छ, मस्तिष्कमा नराम्रो असर गर्छ, मृगौलामा नराम्रो असर गर्छ, रक्तनलीमा गर्छ, आँखामा गर्छ। त्यो रक्त त्यस्तो नराम्रो असर नगरोस् भनेर बढेको रक्तचापलाई फेरि सामान्य रूपमै ल्याऊँ भनेर हामीले चाहिँ कोसिस गरिराखेका हुन्छौँ।
ल्याउन।
त्यही हो उच्च रक्तचाप भनेको।
अनि त्यसको लागि औषधि खानै पर्ने कि कुनै विधिबाट पनि त्यसलाई झार्न सकिन्छ कि यसमा के छ?
कुनै विधिबाट भनेको चाहिँ हाम्रो जीवनशैलीले पनि हाम्रो रक्तचाप बढाइराख्छ। अब मान्छे यतिकै पनि स्ट्रेस लिन्छ, धेरै चिन्ता लिन्छ, अनि मान्छेले खानेकुराहरूमा नुन धेरै भएको खानेकुरा खाइदिन्छ, अनि मान्छेले अब तौल धेरै बढ्यो होइन, अनि त्यसपछि शारीरिक व्यायाम गरेन, खानेकुरामा राम्रो खालको खानेकुरा खाएन भने पनि रक्तचाप बढ्ने प्रक्रिया देखिएको हुनाले जीवनशैली, यी जीवनशैली जीवन पद्धतिलाई हामीले मिलाउन सक्यौँ भने केही हदसम्म रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ। तर अति नै धेरै बढेको छ भने चाहिँ सकिँदैन, त्यसलाई चाहिँ औषधि खानु पर्यो।
औषधि खानै पर्यो। अनि त्यो त उच्च रक्तचाप भयो नि सर। अनि त्यो जुन कम लो ब्लड प्रेसर भनिन्छ नि त्यो
त्यो लो ब्लड प्रेसर धेरै जसोको चाहिँ छैन, तर लो ब्लड प्रेसर हुनासाथ केही कुरा चाहिँ याद गर्नुपर्छ।
ए हजुर हजुर
जस्तै शरीरमा पानीको मात्रा कम भयो कि, शरीरमा नुनको मात्रा कम भयो कि, रगतै कम भयो कि, शरीरमा उच्च रक्तचापलाई राम्रोसँग मेन्टेन गर्ने मुटुको पम्पिङ मुटुले जुन चाहिँ ऊ गर्न खोज्ने हो त्यसलाई चाहिँ गडबड भयो कि, यो सबै भयो भनेदेखि चाहिँ याद गर्नुपर्छ।
हजुर भयो कि हजुर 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 हजुर।
अब धेरै पसिना आयो, धेरै गर्मी छ, पानी नै खाएन, अब दिसा धेरै लाग्यो, त्यस्तो खालको भयो भनेदेखि पनि हामीले याद गर्नुपर्छ, लो हुन्छ।
त्यो लो हुन्छ। हजुर हजुर।
त्यस्तो हो भने उपचार गर्नु पर्यो। नभए त्यस्तो कुनै पनि कारण छैन, हार्ट फेलर पनि छैन।
ए त्यो उसो भए त्यो लो प्रेसरको हार्ट फेलर हुँदैन?
होइन, हार्ट फेलरले लो प्रेसर हुनसक्छ।
हजुर।
त्यसैले कसैको हार्ट फेलर पनि होइन, होइन, कसैको चाहिँ यस्तो झाडाबान्ता लागेको पनि होइन, धेरै पसिना बगेको होइन, पानी पनि कम भएको होइन, तर पनि लो प्रेसर छ भने त्यसले रिङ्गटा सिङ्गटा लागेको छैन भने केही पिर गर्नु पर्दैन,
पर्दैन भन्नाले उच्चभन्दा लो सामान्य नै हो।
सामान्य नै हो।
ठिक छ सर। अब मैले यो उच्च रक्तचाप आफै भएको हुनाले यस सम्बन्धी सोधेँ र त्यो बाहेक अरू पनि केही कुरा जुन अघि हामीले यहाँ कुराकानी गरियो। अब मान्छे एउटा रमाइलो कुरा मैले हास्य व्यङ्ग्य पनि गर्थेँ त्यति बेला म्याग्दीमा नागरिकता लिन जाँदाखेरि भएको कुरा त होइन, तर मैले काल्पनिक बनाएँ। अनि सिडिओले के सोध्थ्यो अरे भने सबभन्दा पहिले तपाईँलाई ग्यास्ट्रिक छ कि छैन भनेर सोध्थ्यो। छैन भन्यो भने उसले नागरिकता नपाउने। अथवा हाम्रोमा प्रचलित कस्तो हो भने ग्यास्ट्रिक नभएको नेपाली नै हुँदैन भने जस्तै अहिले फेरि रक्तचाप होइन, प्रेसर नभएको मान्छे, सुगर नभएको मान्छे पाउन निकै गाह्रो गाह्रो पर्छ। सायद हाम्रो खानपानले होला कि अथवा विभिन्न तरिकाले होला। सबै रोगको बारेमा त सरलाई म सोध्दिनँ, तर मैले एक ठाउँमा देखेँ कि यो शरीरको सम्पूर्ण रोग कहाँ के छ भन्ने थाहा पाउनको लागि होल बडी चेक गरेपछि हुन्छ भनेर भनिएको छ। यो होल बडी चेकबारे सरको आफ्नो मनसाय व्यक्त गरिदिनुहोस् न छोटकरीमा।
म 5 मिनटमा कल गरौँ, 5 मिनट्समा कल गर्छु है ल।
अघि
होल बडी चेकअप भन्ने चाहिँ हुँदैन है।
हजुर हजुर
होल बडी भनेको चाहिँ होल बडी नै एकैपल्ट चेकअप गर्न सक्दैन। तर अब मान्छेले होल बडी भनेर चाहिँ धेरै जसो मुटुको अनि किडनीको अनि थाइरोइडको अनि पेटको, पेट पनि गर्दैन खास, अल्ट्रासाउन्ड गर्छ, भिडियो एक्सरे, यस्तै केही जाँचहरू राखेर चाहिँ धेरै जसो जाँच गरेको हुनाले होल बडी बन्या हो।
हजुर हजुर। अँ अँ अँ
तर खास होल बडी चेकले चाहिँ सम्पूर्ण जाँच हुँदैन।
हजुर। ए हजुर। भन्नाले यो के पैसा कमाउने बाटो मात्रै हो त सर यो?
अब त्यो त मैले
होइन होइन, अप्रिय शब्द मैले प्रयोग गरेँ, यसलाई अलिकति सच्याएर डाक्टरी भाषामा भनिदिनुहुन्छ कि?
अब होल बडीले चाहिँ सबै कुरा क्लियर कट गर्दैन। होल बडी भनेको कोही पनि डाक्टरले प्रयोग गर्छ जस्तो मलाई लाग्दैन।
ए
यो चाहिँ अब त्यो के भन्छ क्लिनिक अथवा अस्पताल चलाउने त्यहाँनिर चाहिँ नि अब चलाउने म्यानेजमेन्टले यस्तो खालको वर्ड राखेपछि मान्छेहरूलाई चेक गर्न आउँछ कि भन्ने हिसाबले मार्केटिङ गर्नलाई राखेको होला, विज्ञापन होला।
हजुर हजुर, विज्ञापन पो हो उसो भए।
तर मेरो विचारमा चाहिँ यसले सम्पूर्ण कुरालाई चाहिँ समेट्दैन।
हजुर। भन्नाले यसको मतलब हामीले आफ्नो कुन रोग हो त्यसको किटानी गर्नको लागि सम्बन्धित विशेषज्ञ कहाँ नै जानु पर्यो होइन?
त्यति नै हो, त्यति नै हो।
त्यो सामान्य तरिकाले होल बडीबाट मेरो यस्तो रहेछ भनेर सन्तोष लिनुपर्ने आवश्यकता छैन, होइन सर?
छैन, मिल्दैन।
हस् त सर, मैले केही समय लिएँ, केही छुटपुट भएपछि म फोनबाट सोध्न सक्छु।
हजुर, ए हुन्छ हुन्छ, म जहिले पनि ल।
आजलाई बिदा। हस् हजुर, नमस्कार।